एकचोटि बोर्ड आइसकेपछि र right people at the right job भइसकेपछि चाहिँ I think we are pretty much on a right track. Think जुन बेलासम्म खेलेँ, I was always a first choice. So त्यो एउटा सेटिस्फ्याक्ट्री पार्ट हो। Sports is something that is never enough कि कसैलाई पनि। पहिले सोच्यौँ न, 50 वर्ष पहिले सोच्यौँ, जे आउँछ टर्छ, खेलै त हो भनेर सोच्यौँ होइन। ठ्याक्क जुन बेला पार्टीमा जान खेल्न प्रतियोगिता आयो, टक्क पलिस गरेर टल्काउने होइन, टिलिक्क लगेर लगाउने, गनाको काम सक्यो, राम्रो गर्यो, ओहो धन्यवाद भनेर लिएर आयो, त्यसपछि ल थन्काइदियो। तपाईँ केही कुरा डिजर्भ गर्नुहुन्छ या तपाईँ त्यसको लायक हुनुहुन्छ भने तपाईँ लड्नुहोस् त्यसको लागि। रिटायरमेन्टको कुरा आएको थियो, त्योभन्दा पहिले कोही क्रिकेटरले रिटायरमेन्ट फर्मली अनाउन्स गरेका थिएनन् होइन। When I am going, everybody should know कि म जाँदैछु भनेर। जुन बेला शक्ति होम क्राउडको अगाडि खेलिरहेको थियो, त्यही बेला म उसलाई सजेस्ट गर्थेँ त्यो गर्नलाई। होइन भने I would have asked him to wait. शक्तिले गरेको कन्ट्रिब्युसन इन नो वे कोहीभन्दा कम पनि छैन, चाहे म हुँ या अरू कोही किन नहोस्। त्यो डिसिजन चाहिँ राइट र रङ हुँदैन, बनाउनुपर्छ त्यसलाई राइट र रङ। सर्टेन पार्टहरूमा फेल पनि भएको छु, सर्टेन पार्टहरूमा पास पनि भएको छु र सर्टेन पार्टहरूमा डिस्टिङसन पनि पाएको छु। जुन बेला क्रिकेट फिल्डमा आइन्थ्यो त्योभन्दा राम्रो टाइमहरू कहीँ बित्थेन। हामीलाई जति माया त सायद यो देशमा हाम्रो देशका प्रधानमन्त्री र राष्ट्रपतिले पनि पाउँदैनन् होला।
हरेक मुहारमा मुस्कान छर्दै।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
अन्डर 19 क्याम्प कस्तो हुनुहुन्छ? किन भन्दा टाइम छोटो पायौँ जस्तो लाग्यो हाम्रो विचारमा।
अब हामीले यो टिम त खासमा हामी जुन बेला एसिया कप खेलिरहेको थियौँ त्यही बेलादेखि यो माइन्डमा राखेर गरे हो कि अन्डर 19 वर्ल्ड कपको क्वालिफायर छ यो वर्ष, अन्डर 19 वर्ल्ड कप छ। सो नयाँ केटाहरूलाई हामीले त्यही बेला ब्रेक गरेका थियौँ। अन्डर 16बाट आएको तिन चारजना केटाहरूलाई, सूर्य तामाङ भयो, रित गौतम, रवि त्रित, तिनीहरूलाई चाहिँ हामी त्यही भएर चाहिँ फास्ट ट्र्याक गरेका थियौँ अन्डर 19 टिमको लागि। सो अहिले आएर चाहिँ आउट अफ those जो पाँच छजनालाई हामीले ब्रेक दिएका थियौँ, तिन चारजना चाहिँ देभ सेटल्ड इन वेल। र त्यो सँगसँगै हामीसँग अलरेडी जो पाँच छजना खेलेका थिए लास्ट इयर अन्डर 19को क्वालिफायर थियो केटाहरू थियो, अब जस्तो रोहित, पवन यिनीहरू थियो। So pretty much settle team थियो, त्यही भएर त्यति भनौँ अत्तालिने अवस्था चाहिँ छैन कि टाइम छोटो पायो। र छोटो पाए पनि हामी we getting quality यो पालो चाहिँ, किनभने हामी इन्डिया जाने कुरा गरिरहेछौँ होइन। आन्ध्र स्टेट क्रिकेट एसोसिएसनसँग टाइअप गरेर हामी प्रोबब्ली आन्ध्राको बेस्ट टिमसँग खेल्छौँ होइन, त्यहाँ पाँचवटा म्याचेसहरूको सिरिज खेल्दैछौँ। सो प्रिपेरेसन वाइज चाहिँ हामीले ट्राई गरेका छौँ त्यो जति टाइम छ हामीसँग त्यसलाई बेस्ट युटिलाइज गर्नलाई। र I'm sure कि जति एक्सपिरियन्स छ यो टिमसँग, किनभने यतिकै पनि यो टिममा भनौँ जतिजना पनि आएको छन् यहाँ, त्यसमध्ये म्याक्सिममले प्रिमियर लिग्सहरू, टुर्नामेन्ट्सहरू खेलिरहेछन् अलरेडी। सो त्यति गाह्रो नहोला त्यो सन्दर्भमा।
न्यू प्लेयरहरू चान्सेस धेरै छ पर्ने?
छ, किनभने हामीसँग मैले भनिहालेँ लास्ट टाइम जुन हाम्रो एसिया कपको लागि र त्योभन्दा पहिले इन्डिया सिरिजको लागि जुन हामीले टिम छानेको थियौँ त्यसमध्येबाटै 15जना अलरेडी एलिजिबल थिए यो टुर्नामेन्ट खेल्नलाई। तर पनि हामीले ट्राई के गऱ्यौँ भने जो जो नयाँ फेसेसहरू कतै देखाएका छन्, अब कोहीले इपिएलमा गएर पर्फर्म गरेको छ सर्टेन म्याचेसहरू, कोहीले डिपिएल खेलेको छ, कोहीले पिपिएल खेलेको छ, त्यो सँगसँगै क्षेत्रमा पनि यदि कोचेसहरूले कोही केटाहरू देख्नु भएको छ अन्डर 19 लेभलमा जसले पर्फर्म गरिरहेको छ त्यो लोकल लिग्सहरूमा, सो उहाँहरूको पनि सजेसन लिएर चाहिँ हामीले अलमोस्ट 50जना जति केटाहरू अहिले स्टिल हेऱ्यौँ हामीले यो टुर्नामेन्टमा, यो 5 दिनको क्याम्पमा। And we are very happy कि एटलिस्ट हामी 50जना केटाहरूबाट चाहिँ यो पुलबाट चाहिँ प्लेयरहरू सेलेक्ट गरिरहेछौँ। कम्पिटिसन छ अफकोर्स, जो अलरेडी खेलिसकेका छन् उनीहरूले पनि they finding it hard to break into 18, so good signs. तर मेबी तपाईँले भने जस्तै it's never enough. अब हो हामी पुरै समय पनि टन्नै पाएको छौँ, तयारी पनि पुरै हामी 100% गर्न पाएको छौँ भन्ने कुरा चाहिँ it's never enough.
कतिको चान्सेस देख्नुहुन्छ हामी वर्ल्ड कप सिलेक्सन हुने?
चान्सेस त हेर्नु अब, किनकि अन्डर 19 क्रिकेट हो, अलिकति प्रिडिक्सन अलिकति गाह्रो हुन्छ, किनभने हरेक वर्ष चेन्ज भइरहेको हुन्छ टिम पनि। खास गरेर अरू टिमहरूको बारेमा चाहिँ यकिनका साथ भन्न सकिँदैन। अब खास गरेर युएई भयो, कुवैत भयो, ओमान भयो, किनकि त्यहाँ लोकल केटाहरूले क्रिकेट कमै खेल्छन्, बाहिरबाट आएका एक्सप्याट्सहरूले क्रिकेट बढी खेल्छन्। सो कोही कहीँबाट सर्टेन एज लेभल खेल्या हुन्छ, कोही कहीँ सर्टेन एकाडेमी साइडहरूबाट खेल्या हुन्छ, कोही अलरेडी फर्स्ट क्लास क्रिकेट खेलिसकेको हुन्छ। सो त्यो सब कुरा हेर्दाखेरि चाहिँ प्रिडिक्सन गर्न अलिक गाह्रो होला। तर हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ I think we are a pretty good side, हामी प्रिटी अलराउन्ड साइड, जहाँ कि हामीहरू हरेक केटाहरूले चाहिँ मेरो कन्सर्न चाहिँ के थियो भने एटलिस्ट हामी वर्ल्ड कप क्वालिफायर खेल्न जानुभन्दा पहिले सबै केटाहरूलाई चाहिँ त्यो सिनियर क्रिकेटको एक्सपिरियन्स चाहिँ होस्। कारण चाहिँ त्यही भएर पनि हामीले लास्ट टाइम अलिकति फास्ट ट्र्याक चाहिँ गरेका थियौँ। अन्डर 16को केटाहरूलाई क्याम्पमा बोलाएर सबै अन्डर 16को केटाहरूलाई बोलाएको थियौँ। त्यसबाट हामीले 5-6 जनालाई टिममै लिएर गएका थियौँ। सो त्यो फास्ट ट्र्याक गरेको कारणले गर्दाखेरि there all experienced अहिलेको टाइममा। जो अन्डर 16 पनि लास्ट इयर खेलाएको थियो, त्यो प्लेयरहरू पनि they have at least played like डिपिएलमा अस्ति हामी हेऱ्यौँ, दिपेन्द्र रावतहरू, सूर्य तामाङ, रित गौतम, यिनीहरू सबै खेलिरहेको थिए, होइन? त्यो सँगसँगै अलरेडी जो रोहितहरू त लास्ट सिनियर टिममा पनि परिसके। So experience wise what we have tried यो लास्टको एक वर्षमा, we are pretty much happy कि सबैजनासँग म्याच एक्सपिरियन्स इनफ छ, they understand अहिले त्यो प्रेसर सिचुएसनहरू। सो त्यो सन्दर्भमा हेर्ने हो भने we are pretty solid साइडको अरू टिमलाई पनि त्यति सजिलो हुँदैन हामीलाई हराउन। तर यस प्रिडिक्सन चाहिँ गाह्रो हुन्छ, किनभने अन्डर 19 क्रिकेट हो, एभ्री इयर प्लेयर्स चेन्ज र कस्तो प्लेयर आउँछन् त्यसमा डिपेन्ड गर्छ।
अब तपाईँ एउटा के अरे वुमेन्स टिमको पनि कोच भइसक्नुभयो होइन, हाम्रो अन्डर 19 पनि हेर्नु भएको छ।
हजुर। हजुर।
दुईवटा एउटा फरक सेक्टर हो नि, वुमेन्स क्रिकेट एउटा सेक्टर भयो, एउटा मेन्स क्रिकेट भनौँ न, कुन चाहिँ बढी च्यालेन्जिङ रहेछ कोचिङ गर्नको लागि?
अब एक त नेपालमा क्रिकेट यत्तिकै च्यालेन्जिङ छ, किनभने कोचिङ गर्दाखेरि पनि it's not only about cricket that you need to take care of, lots of other things that you need to take care of। अब अहिलेको टाइममा हामी सबैलाई थाहा भएकै कुरा हो, म्यानेजमेन्ट वाइज हामी स्ट्रगल गरिरहेको छौँ। सो टुरहरू अरेन्ज गर्नलाई, इभन प्र्याक्टिस सेसन्सहरू अरेन्ज गर्नलाई, चाहिएको कुरा माग्नलाई, होइन, यो सबै कुराहरू it's a lengthy process। र थ्याङ्कफुली अहिलेसम्म चाहिँ everybody has been helping throughout यो प्रोसेसमा, चाहे परिषद होस्, चाहे इभन आइसिसी होस्, चाहे एसिसी होस्, सबैले चाहिँ they have extended their helping hand। तर we need to sort it out as soon as possible, किनभने यसले गर्दाखेरि चाहिँ जुन इम्पोर्टेन्ट टाइम हामीले प्रिपेरेसनमा खर्चिनु पर्ने हो, त्यो इम्पोर्टेन्ट टाइम हामी अरू अरू चाजोबाजो मिलाउँदामा खर्चिनु परिरहेछ। सो त्यो cricket in itself is very challenging। त्यसमाथि अब क्रिकेट इन फर वुमन्स र मेन्समा चाहिँ I thoroughly enjoyed my time with women's team। यो पालो चाहिँ मैले पहिले पनि धेरै कुराहरू सुनेको थिएँ वुमन्स टिमको बारेमा या the environment around the team, त्यो सबैको बारेमा। तर I found it pretty pretty soothing to say the least। मलाई चाहिँ मन पऱ्यो त्यो इन्भाइरोमेन्ट, जुन इन्भाइरोमेन्टमा I work in र मेरो कन्ट्रिब्युसन जे जति थियो त्यो टिममा र the changes that we brought in यो बितेको 2-3 महिनाको पिरियडमा, I was pretty much happy with what I saw त्यो सेक्टरमा चाहिँ। यस, पर्फर्मेन्स वाइज अलिकति टाइम लाग्छ to reach the pinnacle of their potential, तर it's all about अब त्यहाँबाट चाहिँ कन्टिन्यू गर्नलाई अब चाहे म हुँ या अरू कोही coach, whoever works into that system, उसले चाहिँ अब they will not have to worry about कि टिम कल्चरको बारेमा, प्लेयरको मोरालको बारेमा, प्लेयरको एटिट्युडको बारेमा। I don't think they will have to worry about women's cricket त्यो सेक्टरमा चाहिँ, किनभने टु बी अनेस्ट मलाई चाहिँ the whole environment at the end of the tournament, जब जतिखेर हामी थाइल्यान्डबाट फर्क्यौँ, it was far better than what happens with the other team, जुन मैले अरू टिमहरू ह्यान्डल गरेँ भन्दा। So I was very happy women's टिमको पर्फर्मेन्सबाट पनि र उनीहरूको ओभरअल एट्रिब्युट्सहरूबाट पनि। र त्यो सँगसँगै when you talk about under 19 cricket, होइन, this is something that I have always adored। कारण के भने च्यालेन्जेसहरू बढी छ। नयाँ कोही केटालाई ग्रो गरेको हेर्नु, नयाँ कोही केटाको ग्रोथ ट्र्याक गर्नु, कहाँ पुगिरहेछ, राइट ट्र्याकमा छ छैन, उसको प्रोग्रेस कसरी भइरहेछ। So this is more challenging, but in a way it's more rewarding when you see somebody like अब Rohit, Bhim, Pawan, these guys walking into the senior side and performing, you feel content कि whatever work I put in यो ग्रुपमा, होइन, it's going in a right direction भनेर। So it's more for fulfilling, but yes, my time with women's team was pretty special।
तर एउटा कोच भइसकेपछि ग्राउन्डभित्रको साथसाथै बाहिर पनि दिमाग लाउनु पर्ने अवस्था, त्यो क्रिकेट बोर्ड नभएर हो कि यहाँको क्रिकेट यहाँ सिस्टमै त्यही हो?
होइन, क्रिकेट बोर्ड नभएर अफकोर्स। यदि क्रिकेट बोर्ड भइदिए भए अब जति पनि कुराहरू छ, यो एडमिनिस्ट्रेसनको कुराहरू, टिकटिङको कुराहरू, लजिस्टिकको कुराहरू
सबै कुरो हेर्नुपर्छ, टिकट कहाँबाट
हेर्नुपर्छ भन्दा पनि कस्तो भने अब if we don't pay attention त्यो सब कुरामा, होइन, अब जस्तै टाइम एक्सटेन्ड हुन्छ कि अलिक बढी टाइम लाग्छ if we don't chase people कि यस्तो गर्नु पऱ्यो, उस्तो गर्नु पऱ्यो। किनभने अभियस रिजन हो, किनभने कोही पनि अपोइन्टेड छैन त्यो कामको लागि। So we all make request कि यस्तो गरिदिनु पऱ्यो, यस्तो गरिदिनु पऱ्यो, प्लिज यस्तो गरिदिनुहोस्, यस्तो गरिदिनुहोस्, हामी यो प्लान गर्दैछौँ। So it's all about putting up a request। र त्यही भएर भने thankfully all those request have been हुन्छ नि एक्सेप्टेड।
by people who are concerned. So तर टाइम कन्ज्युमिङ चाहिँ भयो कि प्रोसेस। तर एकचोटि बोर्ड आइसकेपछि र right people at the right job भइसकेपछि चाहिँ I think we are pretty much on a right track. हामीले यस्तो प्लेटफर्म चाहिँ I think we set a platform जहाँ कि क्रिकेट चलाउनलाई चाहिँ अब सायद गाह्रो नहोला। चाहे टिमहरूकै कुरा गर्ने भने we build a culture. अहिले I am sure कि national team also follows a certain culture जहाँ कि यो सबै कुरालाई रेस्पेक्ट गरिन्छ। Women's team, I am very sure that they do. र under 19 cricket, because I been involved with them for the longest period of time, I am very sure that they follow a certain culture पनि।
सबै कुरो अड्केको छ बोर्डमा होइन। क्रिकेटमा लागेपछि एउटा अचिभ गरेको र एउटा सन्तुष्ट हुने पाटो चाहिँ के छ?
अब एक त मैले आफ्नो क्रिकेटिङ करियर जति वर्ष पनि खेलेँ नेपालको लागि होइन, एक त नम्बर वानको जर्सी लाएर खेलेँ होइन, र मेरो उद्देश्य पनि त्यही थियो, जबसम्म खेलौँ त्यति बेलासम्म नम्बर वान भएरै खेलौँ भनेर। र I think जुन बेलासम्म खेलेँ, I was always a first choice. So त्यो एउटा सेटिस्फ्याक्ट्री पार्ट हो मेरो करियरको। र when I left, I left with a purpose कि क्रिकेटले यत्रो यत्रो मलाई नाम दिएको छ, यति माया दिएको छ भने at least I should give it back केही न केही वेमा। सो कोचिङको फिल्ड अँगालेँ त्यतिखेरदेखि र since that time I been trying my best to contribute त्यो क्रिकेट सिकाउने कुरामा पनि। र so far it has been satisfactory त्यो सेन्समा पनि कि मैले जति पनि टिम्सहरू ह्यान्डल गरेको छु अहिले, I have not had a bitter experience अहिलेसम्म। कोहीसँग पनि यस्तो भएको छैन कि I have not heard at least कि मेरो कामदेखि कोही सन्तुष्ट नहोस्, एटलिस्ट जोसँग मैले काम गरेको छु। हो, जोसँग काम गर्न पाएको छैन उहाँहरूले जज गर्ने तरिका डिफ्रेन्ट होला, तर जोसँग पनि काम गरेको छु अहिलेसम्म, चाहे त्यो फ्रेन्चाइजी टिम होस्, चाहे वुमेन्स टिम होस्, चाहे नेसनल टिमलाई असिस्ट गर्ने कुरा होस्, चाहे अन्डर 19 टिमलाई हेर्ने कुरा होस्, सो जति पनि केटाहरूलाई, परेको केटाहरू या नपरेको केटाहरू, या परेको केटीहरू या नपरेको केटीहरूबाट चाहिँ I have not heard कि त्यो मेरो कामदेखि असन्तुष्ट हुनुहुन्छ या मेरो वर्किङ स्टाइलदेखि उहाँहरू असन्तुष्ट भएको चाहिँ मैले पाएको छैन, which is pretty satisfactory thing to me.
Coaching भनेको त प्राय भोलिन्टियर जब हो क्यारे होइन?
नेपालको कन्टेक्स्टमा चाहिँ हो।
है, कोचले पनि त आफ्नो घर परिवार त चलाउनु पर्छ नि त होइन?
एक त थ्याङ्कफुली नेपाल पुलिसमा चाहिँ खेल्दैखेरिदेखि चाहिँ I been involved with Nepal Police for last 12-13 years. So एउटा चाहिँ मेरो आय स्रोत चाहिँ, किनकि हामी बेला बखत नेपाल पुलिसमा गएर त्यहाँ पनि हामीले काइन्ड अफ हामी जागिरे भएपछि बेला बखत गइराख्नुपर्छ र एउटा चाहिँ भनौँ न सम्मानस्वरूप उहाँहरूले पनि हामीलाई चाहिँ कस्तो भने पुलिसिङभन्दा पनि खेलेर देशको नाम राखेको हुनाले उहाँहरूले हामीलाई डिफ्रेन्टली ट्रिट गरिदिनु भएको, तर उहाँहरूले चाहिँ पुलिस जस्तो भन्दा पनि हामीलाई एउटा राष्ट्रसेवकको नाताले चाहिँ हेरिदिनु भएको छ। सो त्यो एउटा पाटो भयो। त्यो बाहेक सर्टेन टाइमसम्म म अलिकति भनौँ न एकाडेमिजहरूमा पनि कोचिङ गराएको थिएँ, जुन बेला एक्टिभली इन्भल्भ थिएन अन्डर 19सँग त्यो बेलासम्म। सो त्यो मेरो एउटा आय स्रोत थियो। त्यो बाहेक चाहिँ म कलेजमा पनि इन्भल्भ थिएँ, व्हाइट हाउससँग, जेभियर कलेजसँग। सो म कलेजहरूमा काम पनि गराएको थिएँ, एक सर्टेन ठाउँमा पढाउँथेँ पनि प्लस टूलाई, सर्टेन ठाउँमा एज अ क्रिकेट कोच पनि काम गर्थेँ होइन, र सर्टेन ठाउँमा एज अ स्पोर्ट्स कोअर्डिनेटर पनि काम गर्थेँ। सो त्यो सब कुरा गरेर चाहिँ भनौँ न टिट्स एन्ड बिट्स गरेर चाहिँ जीविकोपार्जन भइरहेको थियो। अब अहिले आएर चाहिँ लास्टको 6 महिना एक वर्षदेखि चाहिँ I'm trying very hard to convince ICC र एसिसी कि we also need to be looked after. So अहिले उहाँहरूले पनि ट्राई गरिरहनु भएको छ कि हाम्रो सस्टेनेबिलिटीलाई पनि ध्यानमा राखेर सर्टेन अलाउन्सेसहरू चाहिँ इस्यु गरिदिउँ भन्ने कुरा चाहिँ भइरहेछ। So but still it's more of a voluntarily job.
अहिलेको सिनारियो हेर्दाखेरि अथवा विगत 2-3 वर्ष 3-4 वर्षदेखि हेर्दाखेरि बलेको आगो ताप्ने भन्ने नेपालमा बढी छ होइन?
हजुर,
कुनै एउटा सक्सेस भयो अथवा कुनै ट्रफी जित्यो त्यो भने चाहिँ वाहवाही गर्ने, त्यो पनि सर्टेन टाइमको लागि, त्यहाँपछि चाहिँ चुपचाप कता हो के हो अत्तो पत्तो छैन। यो कुरो अहिले मात्र हो कि तपाईँ खेल्दाखेरि पनि त्यस्तै थियो?
मैले क्रिकेटमा आजसम्म त्यो जुन हामी एउटा प्लान डेभलपमेन्टको कुरा गर्छौँ नि, अब कुनै पनि सिटीलाई प्लान गर्नुभन्दा पहिले डिपिआर गरिन्छ, त्यो सबै एउटा भनौँ न एउटा प्रोसेस फलो गरिन्छ होइन। या कुनै पनि एउटा सेक्टरलाई यदि डेभलप गर्नु छ भने हाइड्रो पावरमै हामीले पहिला सम्भाव्यता अध्ययन गर्छौँ, त्यसपछि कसरी गर्न सकिन्छ, बजेट कहाँबाट आउँछ, यो सबै कुराहरू हामी डिटेल प्लान गरेर बल्ल अगाडि बढ्छौँ नि। तर अनफर्चुनेटली स्पोर्ट्सलाई चाहिँ हामी त्यो सेक्टरमा कहिले हेर्दै हेरेनौँ। अहिले इन्डियाले हेरिरहेछ स्पोर्ट्सलाई त्यो सेक्टर त्यो आँखाले, र they are making billions out of it. चाहे त्यो क्रिकेट होस्, फुटबल होस्, कबड्डी होस्, रेस्लिङ होस्, ब्याडमिन्टन होस्, सबैको प्रो लिग गराइरहेछन् उनीहरूले, because they understand production industry At certain point of time it will go into stagnation. अब कति नै जुत्ता नै मान्छेले कति लाउला र पपुलेसन भउन्जेल न हो, जुत्ता लाउने पनि व्यापार कुनै न कुनै दिन त स्ट्याग्नेसनमा पुग्छ नि। Sports is something that is never enough कि कसैलाई पनि। बच्चा जन्मिरहन्छ, खेल्न त खेल्छ, कुनै न कुनै त स्पोर्ट्स खेल्छ होइन। सो उनीहरूले त्यो कुरालाई चाहिँ अहिले आइडेन्टिफाई गरेको देखिन्छ। That's what I feel कि यदि स्पोर्ट्सलाई इन्डस्ट्रीको रूपमा डेभलप गर्ने हो भने not only cricket, अरू पनि स्पोर्ट्सलाई it's never gonna get stagnated. र त्यसको लागि चाहिँ मार्केट जहिले नै बनिरहेको छ। हामीले we need to change our mindset कि खेललाई चाहिँ as a medium of recreation चाहिँ ट्रिट गर्न छोड्नु पऱ्यो कि यसलाई चाहिँ as a medium of एउटा करियरको रूपमा डेभलप भइरहेको छ स्पोर्ट्स। अहिले वर्ल्डको तपाईँ 10जना हाइएस्ट पेड व्यक्तिको नाम गुगल गर्नुहोस्, त्यसमध्ये मेबी दुई तिनजना त स्पोर्ट्स पर्सनै होला, कोही बास्केटबलबाट आउला, कोही एक दुईजना क्रिकेटबाट आउला, कोही फुटबलबाट आउला। So that means people are making bigger money than being in the industry sector होइन र। सो यसलाई चाहिँ we need to treat it as an industry होइन। त्यो गरेको खण्डमा मात्रै हामी सस्टेनेबल डेभलपमेन्टको कुरा गर्न सक्छौँ कि हामीले प्लानिङ गरौँ, आजभन्दा 5 वर्षपछि where we want to be, हामीले कतिवटा ग्राउन्ड बनाउनु पर्ने हो, हाम्रो 5 वर्षपछि हाम्रो नम्बर कतिवटा हुन्छ खेल्ने, केटाहरूले कतिजना खेल्छन्, केटीहरूले कतिजना खेल्छन्, यो सबै कुराहरू यदि हामीले आज डिसाइड गरेनौँ भने 5 वर्षपछि जे आउँछ त्यसै गरी टर्छ र त्यसैको अहिले परिणाम यो हो। हामीले आजभन्दा न 5 वर्षपछि सोच्यौँ, पहिले सोच्यौँ, न 50 वर्ष पहिले सोच्यौँ, जे आउँछ टर्छ, खेलै त हो भनेर सोच्यौँ होइन। र त्यसैको परिणाम हो कि अहिलेसम्म हामी स्ट्रगल गरिरहेछौँ एज अ इन्डस्ट्री सेटअप गर्नलाई चाहिँ। र अब यदि यसलाई यदि अलिक इकोनोमिक्सको टर्म्समा हेर्ने हो भने we need to see the viability कि यो कति ठुलो इन्डस्ट्री हो होइन, कसरी यसलाई च्यानलाइज गर्न सकिन्छ। नेपालले जति जति रेभेन्यू जेनेरेट अरू कुनै कुराबाट गर्छ, I am sure कि त्यतिकै रेभेन्यू if not much त्यतिकै रेभेन्यू स्पोर्ट्सबाट जेनेरेट गर्न सक्छ।
यो कुरो तपाईँले पनि भन्नुभएको छ, अनि खेलकुद पदाधिकारी जो एउटा जिम्मेवार पोजिसनमा छ तिनीहरूलाई पनि थाहा छ, तर चुकेको चाहिँ कहाँ त?
थाहा हुनु र गर्न सक्नु दुईवटा कम्प्लिटली डिफ्रेन्ट फ्याक्टर हो। मलाई थाहा छ तर म गर्न सक्दिनँ अहिलेको टाइममा, किनभने मसँग रिसोर्सेस छैन, मसँग त्यति नलेज छैन, म त्यतिको केपेबल व्यक्ति होइन कि म यति धेरै कुराहरूलाई चाहिँ एउटा प्रपर प्लानको रूपमा डेभलप गर्न सकौँ। उहाँहरूको बारेमा मलाई थाहा भएन, उहाँहरू लेभल त्यो कुरा गर्ने एबल हुनुहुन्छ कि हुनुहुन्न हो, थाहा त सबैलाई छ, तपाईँ हामी सबैलाई थाहा छ, त्यसै गरी उहाँहरूलाई पनि थाहा छ। तर फरक चाहिँ के भने म एउटा खेलाडीको रूपमा थाहा छ, तर उहाँहरूलाई यो एज अ पदाधिकारीको रूपमा थाहा छ। सो पदमा बसिसकेपछि त्यो काम गर्न सक्नुपर्ने हो खासमा त होइन। अब म यदि यो ग्राउन्डको एज अ क्युरेटरको पदमा बसेको छु भने मलाई त्यो विकेट बनाउन आउनुपर्छ, कसरी बनाइन्छ तपाईँलाई पनि थाहा होला, तर तपाईँ क्युरेटर होइन, तपाईँलाई यसरी बनाउनुपर्छ भन्ने कुरा थाहा हुनु स्वाभाविक कुरा हो। ल त्यो तपाईँको नलेजको एउटा भनौँ, तपाईँको नलेजको लागि तपाईँलाई बधाई छ, तर मलाई त त्यो आउनु पनि पर्छ, कसरी बनाउनुपर्छ, विकेट फ्ल्याट हुनुपर्छ, तपाईँले भन्नुहुन्छ विकेट फ्ल्याट बनाउनुपर्छ भनेर मेरो काम हो। सो मेरो सोचाइमा चाहिँ मेबी हामी त्यो कुरा चाहिँ हेर्नुपर्छ कि हामी जुन कुरा गर्छौँ, बोल्छौँ, जुन कुरा बोलेको कुरालाई हामीले गर्न सक्ने हामीमा केपेबिलिटी छ कि छैन। घोषणा गर्नु या कुनै कुरालाई उद्घोष गर्नु ठुलो कुरा होइन। म अहिले पनि भन्छु नेपाललाई स्वर्ग बनाउनुपर्छ, बनाउन सक्नु पनि पर्नु पर्यो, सक्नु पर्ने पर्यो। त्यो सक्ने मान्छे म हो भने मलाई जिम्मा लाउनु पनि पर्यो तपाईँहरूले। सो त्यो मेबी त्यो सोचको कमीले गर्दा होला अहिलेको टाइममा कि हामीले कुरा चाहिँ गर्छौँ होइन, कि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, एज अ इन्डस्ट्री डेभलप गर्नुपर्छ, त कसले गर्छ? तपाईँले सोधेको क्वेसन सही हो, तर मेबी म राइट पर्सन होइन सोध्न कसले गर्छ भनेर।
गभर्मेन्टले के अनाउन्स गर्यो, के अनाउन्स गर्यो भन्ने टाइपको क्युरियोसिटी हुन्छ नि त। टिम जितेपछि पक्कै पनि त्यो एउटा रहँदै आएको छ। टिम फर्क्यो, अब त्यो एउटा फ्लाइटको जेट लाइट भएको हुन्छ, थाके हुन्छ, अनि एयरपोर्टमै झुम्मेर बसेका हुन्छन्। त्यो कतिको एउटा प्लेयरको लागि चाहिँ राम्रो हो अथवा त्यो एउटा
होइन, माया पाउनु त I think हरेकको सपना हुन्छ, त्यो सम्मान पाउनु हरेकको सपना हुन्छ। र I won't be lying to you कि जुन बेला पनि हामी राम्रो गर्छौँ, जित्छौँ, त्यो एक्सपेक्टेसन लिएर आउँछौँ हामी। इभन म I would agree कि यो पालो पनि हामी वुमन्स टिमसँग फर्किँदाखेरि the way we played after यो 2 वर्षको ग्यापपछि वुमन्स टिम आएछ, खेलिरहेछ, सबै टिमलाई हराइरहेछ, we only lost one game यो होल टुर्नामेन्टमा। सो एक्सपेक्टेसन थियो कि हामीले त्यो वाइवाई चाहिँ पाउँछौँ भनेर, नहुँदाखेरि अलिकति अब प्लेयरहरूलाई अलिक बढी हुन्छ होला होइन, because I been through this for some time अहिले चाहिँ, सो I expect कि नहुन पनि सक्छ है भनेर, तर प्लेयरहरूले चाहिँ त्यो एडजस्ट गर्न गाह्रो हुँदो रहेछ। र when we land र when we C, चाहे जतिसुकै थाकेको हौँ होइन, र जतिखेर मान्छे देखिन्छन् एयरपोर्टमा माला लिएर आयो हुन्छ, कोही कोही चियर गरिरहेको हुन्छ, कोही नाम लिएर बोलाइरहेको हुन्छ होइन, त्यो सबै सुन्दाखेरि एकछिनको लागि त्यो सबै थकाइहरू हराएर जान्छ। You only feel it once you are alone. बढी थकाइ लाग्छ। यो पालो लागेको थियो जतिखेर हामी वुमन्स टिम लिएर फर्क्यौँ, यो पालो चाहिँ एकदमै थकाइ भयो जस्तो लागेको थियो, किनभने त्यहाँ कोही पनि थिएनन् अपार्ट फ्रम फ्यु रिपोर्टर्स होइन, कोही पनि थिएन। तर मिस्टेक हुन पनि अब धेरै कुराहरू गरियो पनि, मिस्टेक्स हाम्रो पनि होला होइन, किनभने मेबी हामीले खबर गराएको थिएन होला, हामीसँग हामीले त्यो आगमनको खबर धेरै फिजिएन। सो त्यो बेला चाहिँ अलिक थकाइ बढी लाग्दो रहेछ, जुन बेला कि तपाईँले हालेको एफर्टलाई कोही त्यहाँ एक्नोलेज गरिदिनलाई या कोही त्यसलाई बुझिदिनलाई नभएको बेला चाहिँ बढी थकाइ लाग्छ।
7-8 घन्टा 8-9 घन्टाको हुन्छ नि त्यो फ्लाइटमा आएको छ, अब नाइट फ्लाइट छ, अनि बिहान फेरि यता आयो भने त त्यो यसलाई पोजिटिभ रूपमा लियो, एउटा सम्मान गर्ने भने नगर परिक्रमा भन्ने टाइपको गरेर झन् त्यो ह्याङ हुँदैन।
अब हामी नेपालमा बसमा ट्राभल गरेर मान्छेलाई के ह्याङ हुन्छ यार, प्लेन हो होइन, त्यसमाथि अब एउटा मान्छे एउटा सिटमा बसेर आइरहेको हुन्छ, आनन्दले सुतेर आइरहेको हुन्छ, के ह्याङ हुनु होइन। इनफ्याक्ट त्यो सब कुराले चाहिँ जेडअप चाहिँ गर्छ आफूलाई। हो अलिअलि थकाइ लाग्छ, यो होइन कि थकाइ नै लाग्दैन हामीलाई भन्ने कुरा होइन, तर कस्तो भने जुन त्यो बेला जे पाइन्छ नि त्यो तपाईँले फेरि म भोलि गर्छु भनेर पाइँदैन। त्यो त कस्तो भने त्यो एउटा way of showing your emotion होइन, त्यो चाहिँ तपाईँले फेरि होइन म पछि यही कुरा रिपिट गरौँला भनेर सकिँदैन कि त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो कुरालाई चाहिँ सोचेको छैन खासै कि हामी थाकेका थियौँ र भन्ने कुरा कहिले पनि सोचेको छैन। तर हो त्यो सबै कुराहरू तपाईँलाई मोटिभेट गर्नलाई चाहिँ काम लाग्छन्। जुन मलाई याद छ जुन बेला हामी डिभिजन 4 जितेर आएको थियौँ होइन, एसिसी ट्रफीको फाइनल पुगेर आएको थियौँ, त्यसपछि जतिखेर टिम वर्ल्ड कपको लागि क्वालिफाई गरेर आयो, त्यस्तो खाले सम्मान त अरू अरू कन्ट्रीमा त एक्सपेक्ट पनि नगर्नुहोस् तपाईँ, अपार्ट फ्रम अब यदि इन्डियाले वर्ल्ड कप नजित्योस् होइन, त्यस्तो खाले सम्मान त हामीले एज अ एउटा कमन म्यान नेपालमा कोहीले एक्सपेक्ट नगरे हुन्छ। सो त्यस्तो पाउँदाखेरि त के को थकाइ लाग्नु र त्यतिखेर।
एउटा प्लेयरले मानौँ 10-15 वर्ष 17-18 वर्ष नेसनल टिम देशको लागि सेवा गर्यो, त्यो प्लेयर जब रिटायर हुने समय आउँछ अनि उसको भ्यालु भ्यालुलेसमा परिणत हुन्छ, त्यो बेला कस्तो फिल हुन्छ?
त्यो त कस्तो भने अब कसलाई दोष दिने, हामीले त्यो खेलाडीहरूलाई राष्ट्रको गहना भनेर भनेको थियौँ होइन, ट्रिट पनि त्यसै गरी गरिन्छ। गहना कतिखेर लगाइन्छ, पार्टीहरूमा जाँदाखेरि, फङ्सनहरूमा जाँदाखेरि, त्यो भनेको हाम्रो खेल्ने टाइम हो। Once we are done playing होइन, र जतिखेर पार्टीहरू सकिन्छ गहनाको काम खासै केही हुँदैन, कि त लगेर उसलाई मार्केटमा बेचिदिनु पऱ्यो होइन, कि त त्यो लगेर सेफमा लगेर राखिदिनु पऱ्यो। सो हाम्रो देशले पनि टिपिकली गहना जस्तै हामीलाई युज चाहिँ गरिरह, ठ्याक्कै गहना जस्तै, ठ्याक्क जुन बेला पार्टीमा जान खेल्न प्रतियोगिता आयो टक्क पलिस गरेर टल्काउने होइन, टिलिक्क लगेर लगाउने, गहनाको काम सकियो, राम्रो गर्यो, ओहो धन्यवाद भनेर लिएर आयो, त्यसपछि ल थन्काइदियो, डन। फेरि अब अर्को प्रतियोगिता आउँदै यदि गहना त्यही फ्यासनमा छ भने त्यही निकालिन्छ, अब फ्यासनमा छैन भने अर्को गहना आइहाल्छ नि।
त तपाईँले पनि रिटायरमेन्ट हुँदाखेरि यस्तै यस्तै सिचुएसन बेहोर्नु पऱ्यो नि है?
हो, तर I have always believe कि हेर्नुहोस्, तपाईँ यदि बिलिभ गर्नुहुन्छ कि तपाईँ केही कुरा डिजर्भ गर्नुहुन्छ या तपाईँ त्यसको लायक हुनुहुन्छ भने तपाईँ लड्नुहोस्, त्यसको लागि लड्नुपर्छ। र म चाहिँ जहिले नि लडिरहन्छु। यदि कसैलाई लाग्छ कि होइन म लायक छैन भने त्यो मान्छेले कि त मेरो मुखमा भन्न सक्नु पऱ्यो कि प्रुभ गर्न सक्नु पऱ्यो कि तपाईँ यो कुराको लायक हुनुहुन्न भनेर। र त्यो अहिलेसम्म हेक्का कसैले पनि मैले देखाउनु भएको छैन कि होइन तपाईँ यो डिजर्भ गर्नुहुन्न है भनेर। सो त्यही भएर मलाई के लाग्छ भने जे मैले डिजर्भ गरिरहेको थिएँ त्यसको लागि काम गर्नु, त्यसको लागि लड्नु, त्यसको लागि त्यो कुरा माग्नु पनि मलाई कुनै लाज छैन कि मैले मेरो सम्मान मागेर पनि ल्यायो। जुन बेला रिटायरमेन्टको कुरा आएको थियो त्योभन्दा पहिले कोही क्रिकेटरले रिटायरमेन्ट फर्मली अनाउन्स गरेका थिएनन् होइन। सो धेरैजना सिनियर प्लेयरहरूलाई पनि के लागेको थियो भने यत्र प्लेयरहरू आए गए कसैलाई मतलबै थिएन, ऊ नै किन गर्नुपर्ने यस्तो कुरा लागेको थियो। तर मलाई लाग्यो कि because कि ती प्लेयरहरूलाई फिल नभयो होला कि म डिजर्भ गर्छु यो एकोलेज। मलाई लाग्छ म गर्छु जस्तो लाग्छ, किनभने मैले 18 वर्ष खेलेँ, जबसम्म खेलेँ राम्रै खेलेँ, देशको सेवा गरेँ। When I am going everybody should know कि म जाँदैछु भनेर होइन, म आफ्नो ट्र्याक चेन्ज गर्दैछु भने सबैलाई थाहा हुनुपर्छ। सो त्यही भएर मैले मागेको हो, त्यो चाहिँ हो। त्यसमा सहयोग गर्ने सहयोगी हातहरू पनि थिए त्यो बेला, खास गरेर सर्टेन इन्डिभिजुअलहरूलाई चाहिँ म कहिल्यै बिर्सिनँ। चाहे हाम्रो त्यतिखेर कार्यकारी अध्यक्ष दीपक दाई हुनुहुन्थ्यो, छुम्बीजी हुनुहुन्थ्यो, भावनाजी हुनुहुन्थ्यो होइन, उहाँहरू सँगसँगै मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, पुरुषोत्तम पौडेल हुनुहुन्थ्यो, हाम्रो दिपेन्द्र सर हुनुहुन्थ्यो खेलकुदको सचिव होइन। उहाँहरूले पनि त्यो बेलासम्म किनभने कल्चर थिएन, उहाँहरूलाई पनि त्यो स्टार्ट गर्न गाह्रो भएको। क्रिकेटमा त्योभन्दा पहिले कसैले पनि त्यसरी गरेको थिएन, उहाँलाई स्टार्ट गर्न गाह्रो भयो। तर उहाँहरूले पनि कहिले पनि हात चाहिँ छोड्नु भएन।
कि होइन हामी सक्दैनौँ भनेर। सो ती व्यक्तिहरूको सहयोगले र त्यो सँगसँगै आफ्नो अठोटले म चाहिँ I think कि I was able to achieve what I wanted, होइन। तर सबै खेलाडीले त्यतिको आँट गर्दैनन् जस्तो लाग्छ।
पछिल्लो इक्जाम्पल शक्ति गौचन, उहाँको योगदान पनि त राम्रै हो, तर उहाँको विदाई पनि यत्तिकै।
हेर्नुहोस्, डिसिजनहरू हो कि तपाईँले यदि तपाईँलाई लाग्छ भने तपाईँ त्यो डिसिजनमा अडिग चाहिँ हुनुपर्छ कि। तपाईँ मैले भने नि, अब खासमा त्यो म्याच त फिलिप ह्युजको ट्रिब्युट म्याच थियो नि त, होइन। अब मैले त्यो डिसाइड गरेँ, अब म त्यसमा चाहिँ I thought कि I will be able to leave a mark त्यो बेलामा पनि, होइन। र दर्शकले त्यो कुरालाई एक्नोलेज पनि गरे। सो मेबी शक्तिको केसमा पनि त्यो आइडिया चाहिँ अलिकति प्लान गर्न सकिन्थ्यो। त्यो मलाई त खासै शक्तिसँग डिस्कसन गर्न पाएन, नभए I would have suggested different things उसको लागि। या त म उसलाई पहिले नै नेपालले जुन लास्ट टाइम जुन बेला शक्ति होम क्राउडको अगाडि खेलिरहेको थियो त्यही बेला म उसलाई सजेस्ट गर्थेँ त्यो गर्नलाई, होइन भने I would have asked him to wait, होइन। यदि उसलाई लाग्छ कि he is still good enough to play Nepal टिमको लागि, I would have asked him to wait. किनभने हेर्नुहोस्, हामी we are in showbiz in a way, हामी दर्शकको लागि खेल्छौँ, दर्शकको माया पाउनलाई खेल्छौँ। हामी खेलेपछि राम्रो खेलेनौँ भने हामीलाई मनमा के डर हुन्छ, ए दर्शकले के भन्लान् भनेर। राम्रो खेल्यो भने हामी हौसिएर दर्शकको छेउछाउमा जान्छौँ, ए यिनीहरूले अब हामीलाई राम्रो भन्नुहुन्छ उहाँहरूले भनेर। So we are in kind of a showbiz too, र उहाँहरूले के फिल गर्नुहुन्छ त्यो कुरा इम्पोर्टेन्ट छ। र यो शक्तिले गरेको कन्ट्रिब्युसन इन नो वे कोहीभन्दा कम पनि छैन, चाहे म हुँ या अरू कोही किन नहोस्। सो त्यो कुरालाई टाइम गर्न पनि इम्पोर्टेन्ट हुन्छ। डिसिजन्स आफ्नो आफ्नो हो, होइन। I still feel कि बेटर हुनसक्थ्यो तपाईँले भने जस्तै, बट अगेन डिसाइड गर्ने आफ्नो हातमा हुन्छ। He could have done it in a better way, मेरो पर्सनल ओपिनियन चाहिँ,
अहिलेको क्रिकेट प्लेयरहरू जति जति अलिकति फेसनेबल भनौँ अथवा अलिकति मोडर्न टाइपको, अलिकति ग्ल्यामरमा जति उ भएको छ, तपाईँको पालामा त्यति त थिएन होइन? त्यो बेलाको र अहिलेको हेर्दाखेरि सिचुएसन व्यक्तिगत रूपमा, पर्सनल रूपमा चाहिँ के फिल हुन्छ?
होइन। So it's all about how you connect to the game के। अब हाम्रो बेलामा सिचुएसन डिफ्रेन्ट थियो, कन्डिसन डिफ्रेन्ट थियो, त्यसको रिक्वायरमेन्टहरू पनि डिफ्रेन्ट थियो। त्यो बेलामा हामी अलिकति स्ट्रिक्ट डिसिप्लिनेरी मेजर्सहरू अप्नाउँथ्यौँ, होइन। कोचेसहरू पनि हामीलाई स्कुल अफ थट नै त्यही थियो कि प्लेयर भनिसकेपछि यस्तो हुनुपर्छ भन्ने जुन मानसिकता हुन्छ त्यही एकदम क्लोज्ड थियो, त्यो यस्तो नै हुनुपर्छ भनेर। अहिले आएर त्यो थ्योरी चेन्ज भइरहेछ, बिस्तारै इभल्भ भइरहेछ कि होइन। प्लेयरहरू पनि पहिले त एउटा ह्युमन बिइङ हुन्, they should be given everything that a human being deserves भनेर। सो त्यो थ्योरी चेन्ज भएर पनि अहिलेको प्लेयरहरूको माइन्डसेट, अहिलेको प्लेयरहरूको बिहेभियर अलिकति डिफ्रेन्ट चाहिँ छ हाम्रो टाइमभन्दा चाहिँ, which by no means is a bad thing. तर हो, when you are into sports, there are certain things that you need to adhere to. तपाईँको आफ्नो फिटनेस रिजिमलाई लिएर होस्, तपाईँको आफ्नो कन्डक्टलाई लिएर होस्, किनकि तपाईँले एउटा सबभन्दा पहिले त नेसन रिप्रेजेन्ट गर्नु भएको छ, तपाईँको कन्डक्टले एउटा नेपालीको पहिचान चाहिँ दिनुपर्छ। Whatever you do out of the field, होइन, एउटा नेपालीले गर्नुपर्ने काम चाहिँ हुनु पऱ्यो, त्यो एउटा नेपालीलाई लज्जित बनाउने काम चाहिँ हुनु भएन आफ्नो तर्फबाट। सो त्यो सबै कुराहरू चाहिँ ध्यानमा राखेर तपाईँ you got all the freedom what you want to do. र अहिलेको कन्टेक्समा हो प्लेयरहरू अलिकति मोडर्नाइज चाहिँ भएका छन्, तर त्यो सँगसँगै जुन गेमसँग अट्याचमेन्ट जुन छ, हामी we played more for passion. हामीलाई म यो भने होइन कि फेरि अहिलेको जेनेरेसनमा त्यो प्यासन छैन भनेर, तर त्यतिखेर हामीसँग प्यासन बाहेक अरू केही थिएन। अहिलेको जेनेरेसनमा चाहिँ प्यासन बाहेक पनि धेरै कुराहरू छन्, उनीहरूको पर्सनल लाइफस्टाइलदेखि लिएर उनीहरूको इन्डोर्समेन्टहरूदेखि लिएर फाइनेन्सियली पनि उनीहरू बेटर सर्भ छन् अहिले, होइन, which is not enough still, तर एटलिस्ट हामीभन्दा बेटर सर्भ छन्, होइन। र एक्सपोजर वाइज पनि यो सोसियल मिडियाको बुम भएदेखि चाहिँ there are lot more popular than what we were हाम्रो टाइममा चाहिँ। सो त्यो सबै कुराले गर्दाखेरि त्यो डिफ्रेन्सेसहरू छ, तर एउटा कुरा will always remain same, त्यो तपाईँ त्यो कन्ट्रीको लागि खेल्दाखेरि the amount of effort you put in that's no less or more than 100%, र त्यो अहिले पनि छ, पहिले पनि थियो।
अलिक पछाडि ढिलो जन्म्या भए
भएन, किनभने if I see the competition अहिलेको टाइममा I'm not quite sure कि म सर्भाइभ गर्थेँ होला कि गर्थेन होला। सो एउटा कुरा चाहिँ मेरो लाइफको मोटो चाहिँ के हो भने what's been done it's dusted, जे गरिसकियो त्यसको लागि रिपेन्ट गरेर काम पनि छैन। तर एउटा कुरामा चाहिँ म जहिले पनि के सोचिरहेको छु भने अब I live in a present, कि अहिले म के गर्दैछु भनेर। म धेरै फ्युचरको लागि पनि सोच्ने काम चाहिँ गर्दिनँ कि म 2 वर्षपछि या 1 वर्षपछि के गर्छु भनेर सोचे भए सायद अहिले मेबी कि त म अलिकति बेटर प्लेसमा हुन्थेँ, होइन, कि त कुनै कुनामा बसेर भाँडा माझिरहेको हुन्थेँ कुनै देशमा गएर, सिधा कुरा हो। किनभने म त्यति वेल टु do फ्यामिलीबाट थिएन कि म कुनै अरू कन्ट्रीमा गएर एउटा ल्याभिसिङ लाइफस्टाइल बिताउन सकौँ। सो कि त म कुनै देशमा गएर सर्भ गरेर आउँथेँ अरू कन्ट्रीलाई, कि त अहिले जुन सिचुएसनमा छु त्यो सिचुएसनमा हुन्थेँ। एन्ड I'm happy कि मैले यो चुज गरेको छु अहिलेको टाइममा। र आउँदो दिनमा पनि I know about कि यो केही दिनको लागि म के गर्दैछु भन्ने कुरा थाहा छ, त्यसपछि के गर्छु भनेर अहिले पनि थाहा छैन। So I live in present र I believe कि तपाईँले त्यो बेलामा जे डिसिजन गर्नुहुन्छ त्यो डिसिजन चाहिँ राइट र रङ हुँदैन, बनाउनुपर्छ त्यसलाई राइट र रङ। म अहिले डिसाइड गरेको छु कि म यो अन्डर 19 टिम हेर्छु, यसलाई क्वालिफाई गराउँछु भनेर खालि डिसाइड गरेर मात्रै पुग्दैन, त्यसको लागि चाहिने सबै काम चाहिँ I need to make sure कि म सबै गरौँ, त्यसपछि पास या फेलको कुरा गरौँ। सो अहिलेलाई चाहिँ मेरो फोकस अन्डर 19को वर्ल्ड कप क्वालिफिकेसनसँग मात्रै छ, त्यो बाहेक मेरो अरू कुनै प्लान्स र स्ट्राटेजी छैन अहिले। मेरो लाइफलाई लिएर पनि मैले केही प्लान गरेको छैन। सो let's hope कि म the style of life that I been living अहिलेसम्म it has serve me well अहिलेसम्मलाई चाहिँ, र भोलि पनि यसै गरी सर्भ गर्ला भन्ने।
तर अब तपाईँ त एउटा इन्डिभिजुअलको नाताले अहिले आफ्नो फ्युचर न के अरे आज पर्सिको नसोचेर आज र भोलिको सोच्नु, तर ब्याक बिहाइन्ड त तपाईँभन्दा पछाडि त एउटा फ्यामिली पनि त छ नि होइन?
होइन, त्यसको लागि पनि हेर्नुहोस्, it's all different. डिसिजनहरू कहिले पनि क्लस्टरमा लिन्न म चाहिँ। I think about family, then I think about what needs to be done. हो, पैसा कमाउनु पर्छ, बच्चाहरूलाई पढाउनु पर्छ, that I been doing अहिलेको टाइममा। पैसा कमाउनलाई के गर्नु पर्यो, पैसा सही तरिकाले कमाउनलाई के गर्न सकिन्छ, काम गर्न सकिन्छ। म यहाँ पनि काम गर्छु, यो बाहेक पनि मलाई जति पनि टाइम पाउँछ I try and make best use of it. म बिहान 7 बजीदेखि साँझ 7 बजीसम्म यहाँ हुन्छु, काम मागिरहेको हुन्छु, कहीँ यो गर्छु त्यो गर्छु, कहिलेकाहीँ राति 10 बजे गएर इन्डोर्समेन्टहरू सुट गरेर हुन्छु, फोटोसुट गरेर हुन्छु होइन। So I do make sure कि मैले आफ्नो तर्फबाट गर्ने कामहरू चाहिँ गरौँ होइन, ताकि मेरो फ्यामिलीलाई पनि मसँग कम्प्लेन चाहिँ नहोस्। One thing is pretty clear कि मेरो फ्यामिलीले पनि सपोर्ट नगरे भए म यहाँ अहिले हुन्थेन होला। If they were too demanding कि होइन हामीलाई यतिले पुगेन अरू चाहियो, होइन तिमीले गरेको कामले हामीलाई पुगेन अरू चाहियो भनेपछि I would have struggled. त thankfully I got a family that supportive. मेरो पेरेन्ट्सहरू चाहिँ यसमा ठुलो रोल प्ले गर्नुहुन्छ, they are still behind me कि म यदि इनकेस कतै एभाइलेबल छैन या यदि मैले पुर्याउन सकेको छैन भने they been helping me out आफ्नो तर्फबाट पनि। सो त्यो सबै कन्टेक्स्टले गर्दाखेरि मलाई चाहिँ अलिकति लाइफ बिताउन सजिलो चाहिँ भयो। तर यो क्वेसन is right कि यदि त्यो सबै कुरालाई हेर्ने हो भने यदि आफूलाई नै मार्क गर्नु पऱ्यो भने वेयर do I stand, यदि 100 मार्क मेरो फुल मार्क्स हो भने एज अ पेरेन्ट्स म कतिको मार्क्समा हुन्छु भने maybe I will just pass, yeah maybe pass पनि नहोला एभरेज मार्क्समा भन्ने हो भने, तर एटलिस्ट एउटा सब्जेक्टमा चाहिँ डिस्टिङसन छ है भनेर चाहिँ प्राउडली भन्न सक्छु। सो let's see, धेरै पाटोहरू छन् लाइफको म्यानेज गर्नुपर्ने, त्यसमध्ये सर्टेन पाटोहरूमा फेल पनि भएको छु, सर्टेन पाटोहरूमा पास पनि भएको छु र सर्टेन पाटोमा डिस्टिङसन पनि पाएको छु। So you got to live with it.
बच्चालाई अलिकति टाइम दिन पाइएन भन्ने कहिलेकाहीँ फिल हुन्छ या म्यानेज गरिरहनु भएको छ?
गरिरहेको छु, किनभने म बिहान बिहान पनि उनीहरूसँगै टाइम बिताउँछु, इभन राति पनि चाहे जतिसुकै राति पुगौँ म एटलिस्ट एकचोटि गएर भेट्न चाहिँ भेट्छु उनीहरूलाई होइन। जतिखेर पनि मसँग फ्री टाइम भयो it's for them अहिलेको समयमा चाहिँ।
खेलाडी हुँदाखेरि जब तपाईँ खेल्नुहुन्थ्यो, एउटा सक्रिय खेलाडी जीवन थियो, त्यो बेला यस्तो सिचुएसन आयो कि म क्रिकेट छोडेर बाहिर जाउँ भन्ने कहिलेकाहीँ दिमागमा सोच आएको थियो?
बाहिर जाउँ भन्ने सोच चाहिँ आएन, तर क्रिकेट त छोडिदिउँ कि क्या हो भन्ने सोच चाहिँ धेरैचोटि आयो। मैले भने नि कतिचोटि म इभन काठमाडौँ बस्दाखेरि पनि I not share this with my family पनि कि उहाँहरूलाई नराम्रो लाग्थ्यो होला, तर म 2-3 दिनसम्म खानै नखाएर बस्दिन्थेँ, किनभने मसँग इनफ पकेटमा पैसा पनि हुन्थेन, रेन्ट एकचोटि तिरिसकेपछि खासै धेरै पकेट मनी हुन्थेन मसँग, र म फ्यामिलीलाई घरिघरि फोन गरेर मलाई पैसा पठाइदेऊ भन्नलाई चाहिँ अलिकति अड पनि लाग्थ्यो। त्यो बेला पढिरहेको थिएँ अफकोर्स काठमाडौँमा बसेर। सो त्यस्तो त्यस्तो सिचुएसन आउँदाखेरि लाग्थ्यो कि मेबी अब क्रिकेटमा भन्दा पनि अरू केही पार्ट टाइम काम खोजेर गरौँ ताकि अलिअलि पैसा आओस् भनेर। लट्स अफ टाइम कुनै बेला पैसाको कारणले हुन्थ्यो, कुनै बेला फ्रस्ट्रेसन हुन्थ्यो पर्फर्मेन्सको होइन। तर एउटा कुरा चाहिँ जहिले नि के थियो भने जुन बेला क्रिकेट फिल्डमा आइन्थ्यो त्योभन्दा राम्रो टाइम अरू कहीँ बित्थेन, चाहे त्यो साथीहरूसँग होस् चाहे पर्फर्मेन्सको कुरा होस् होइन। र जतिखेर नेपालको लागि खेलिन्थ्यो, किर्तिपुरमा खास गरेर जतिखेर खेलिन्थ्यो त्यो बेला आफूलाई जति स्पेसल लाग्थ्यो कि हामीभन्दा त हामीलाई जति माया त सायद यो देशमा हाम्रो देशका प्रधानमन्त्री र राष्ट्रपतिले पनि पाउँदैनन् होला, त्यस्तो फिल हुन्थ्यो त्यतिखेर। सो त्यो सब फिलिङले गर्दाखेरि त्यो जुन जुन एउटा नेगेटिभ थट्सहरू आउँथ्यो, छोडिदिउँ अब केही गरौँ भनेर, त्यो थट्सहरू चाहिँ एकदमै छिटो भ्यानिस हुने गर्थे त्यो बेला पनि।